दर्शकबिन, अन्तत भूमिकाले पनि भुन्टीसँग माफी मागिसकेकी छ। यसै विषयमा आज चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। हाम्रो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिन भने नभुल्नुहोला। दर्शकबिन, आज हामी कुरा गर्दैछौँ चर्चित टेलिसिरियल भुन्टीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई गत एपिसोडमा के के भयो र आगामी एपिसोडमा के के हुँदैछ भन्ने बारेमा चर्चित टेलिसिरियल भुन्टीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। त्यसकारण पनि आजको हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, भीम र भूपेन्द्रले भने निकै पहिले नै भुन्टीसँग माफी मागिसकेका छन्। उनीहरूले हामीबाट गल्ती भयो, हामीले बुझ्न सकेनौँ, हामीले यथार्थ कुरा नबुझिकन तपाईँप्रति आरोप लगायौँ भनेर भीमले भुन्टीसँग माफी मागेका छन् भने भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीलाई माया गर्दै भनेका छन्, मैले अन्जानमा गल्ती गरेँ, मबाट भुल भयो, मैले सम्पूर्ण कुरा नबुझिकन भाइ र बहिनीको कुरामा लागेर तिमीप्रति गलत आरोप लगाएँ, यसको लागि म माफी चाहन्छु, यदि सक्छौ भने मलाई माफी देऊ, होइन भने मलाई कानुनी कारवाही के के गर्न मन लाग्छ त्यही गर भनेर चाहिँ यति बेला भूपेन्द्रले पनि भुन्टीसँग माफी मागिसकेको अवस्था छ। दर्शकबिन, यो विषयमा तपाईँहरूको धारणा के छन् त? यदि तपाईँहरूका कुनै पनि सल्लाह सुझाव र जिज्ञासा गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन हामीलाई लेखेर साथ दिन सक्नुहुनेछ। दर्शकबिन, आखिरमा भूपेन्द्रले पनि भुन्टीसँग माफी मागिसकेका छन्। यो सबै then भनेको सुकुमायाको हो। सुकुमाया यदि समयमै काठमाडौँ नआएको भए, सहरमा सुकुमाया आएर भुन्टीको सम्पूर्ण कुराकानी नबुझेको भए, थाहा नपाएको भएदेखि यति बेला भुन्टी जेलमा हुन्थिन्। तर भुन्टीलाई बचाउनको लागि जसरी पनि भगवानले सुकुमायालाई भुन्टीको घरसम्म पठाएर भुन्टीको जीवनमा घटेका नकारात्मक घटनाहरूलाई चाहिँ कसरी सकारात्मक बनाउन सकिन्छ भन्ने बारेमा पनि यति बेला सुकुमायाले निकै नै महत्त्वपूर्ण भूमिका खेलेकी छिन्। यो विषयमा तपाईँहरूको धारणा के छन् त? यदि तपाईँहरूका मनमा लागेका कुनै पनि जिज्ञासा, गुनासा, सल्लाह सुझाव आदि छन् भने हामीलाई लेखेर पठाउन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, आज हामी कुरा गर्दैछौँ चर्चित टेलिसिरियल भुन्टीको निकै नै महत्त्वपूर्ण रिभ्यू भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिइसकेका छौँ र आज हामी निकै नै महत्त्वपूर्ण जानकारी दिनेवाला छौँ। गत एपिसोडमा के के भए र आगामी एपिसोडमा के के हुँदैछन् भन्ने बारेमा पनि आज हामी तपाईँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। दर्शकबिन, अन्तत भूमिकाले पनि गल्तीको महसुस गरिसकेको छ, किनभने दाईले जब भुन्टीसँग माफी नमागेसम्म म एक पैसा पनि दिन्न भनेर भूपेन्द्रको दाई भुवनले भूमिकालाई भनिसकेपछि मैले त ठुलै गल्ती गरेकै रहेछु भन्ने कुरा यति बेला भूमिकालाई पनि महसुस भइसकेको देख्न सकिन्छ। दर्शकबिन, त्यसकारण पनि यो भिडियो निकै नै महत्त्वपूर्ण छ। तपाईँहरूलाई के लाग्छ दर्शकबिन? यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो यो भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला। साथै तपाईँहरूलाई भुन्टी सिरियल के कस्तो लाग्छ, आफ्ना मनमा लागेका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासा छन् अनि भुन्टीलाई धेरै माया गर्नुहुन्छ, भुन्टीलाई रेगुलर रूपमा तपाईँहरूले हेर्नुहुन्छ भने कमेन्ट बक्समा गएर भुन्टी लेख्न पनि नभुल्नुहोला। यदि तपाईँहरूको कुनै पनि सल्लाह सुझाव र जिज्ञासाहरू छन् भने तपाईँहरूले कमेन्टमा भुन्टी र भूपेन्द्रले साँच्ची नै अब मिलेर बस्नुपर्छ, भुन्टीको जीवनमा अब यस्ता अप्रिय घटना घट्नु हुँदैन भन्ने तपाईँहरूलाई यदि लाग्छ भने कमेन्ट बक्समा गएर भुन्टी र भूपेन्द्र लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, यदि साँच्ची नै भुन्टीलाई तपाईँहरूले माया गर्नुहुन्छ, मन पराउनुहुन्छ भने हाम्रो यो भिडियोलाई एउटा लाइक झर्को नमानिकन गरेर कमेन्टमा भुन्टी लेख्न पनि नछुट्नुहोला भन्न चाहन्छु, ताकि हाम्रो दर्शकहरू कहाँ कहाँदेखि को को दर्शकहरूले भुन्टी सिरियल हेर्नुहुने रहेछ र भुन्टी सिरियललाई हेरेर भुन्टीलाई को कोले माया गर्नुहुने रहेछ भन्ने कुरा आजको हामी यस भिडियोबाट पत्ता लगाउन गइरहेका छौँ। त्यसकारण पनि आजको हाम्रो यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, आज हामी चर्चित टेलिसिरियल भुन्टीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई अर्को पनि केही महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास पनि लिएका छौँ। के साँच्ची नै तपाईँहरूलाई विश्वास लाग्छ त दर्शकबिन? यति बेला भूमिकाले पनि भुन्टीसँग माफी मागेकी हुन् भनेर तपाईँहरूलाई यदि विश्वास लाग्छ भने विश्वास लाग्यो भन्नुहोला। यदि विश्वास लाग्दैन भने विश्वास लागेन, यो त सब नाटकै हो भन्नुहोला। यदि तपाईहरुलाई के कस्तो लाग्छ त सो बारेमा पनि तपाईहरुले आफ्नो आफ्नो धारणा चाहिँ कमेन्ट मार्फत राख्न सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, आखिर जीवनमा कुनै पनि नगरेका गल्तीका घटनाहरू घट्दाखेरि मान्छेको मानसिक रूप कस्तो हुन्छ भन्ने कुरा पनि यहाँ देखाउन गइरहेको छ। नेपाली समाजमा भए गरेका हरेक घटनाक्रमलाई समेटेर तयार पारिएको नेपाली चर्चित टेलिसिरियल भुन्टीमा यति बेला भुन्टीलाई मुख्य दोषी देखाउन खोजिएको थियो, तर समयको खेलसँगै भुन्टी निर्दोष साबित भइसकेकी छिन् भने भुन्टीलाई दोष लगाउनेहरू यति बेला कायर जस्तै बनेका छन्। दर्शकबिन, आज हामी यसै विषयमा रहेर, यसै सेरोफेरोमा रहेर चाहिँ निकै नै महत्त्वपूर्ण जानकारी तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। आजको यो महत्त्वपूर्ण भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला अनि के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला, ताकि हामीले प्रस्तुत गरेको भिडियो सामग्री के कस्तो भयो भन्ने कुरा हामीले पनि बुझ्न सकौँ कि तपाईहरूको सल्लाह सुझावले गर्दा हामीले हामीबाट भएका गल्ती कमी कमजोरीलाई पनि तपाईहरूको सामु सुधारेर ल्याउने कोसिस गर्नेछौँ। हामीलाई झर्को नमानी सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शकबिन, विगतदेखि नै भुन्टीका परिवार अर्थात् भूपेन्द्रका परिवारले भुन्टीलाई गलत देखाउन खोजिरहेका थिए। बालकुमारीले त बुहारीलाई नाना भाँति भनेर घरमा खाना समेत नदिएर घरबाट निकालेकी थिइन्। आखिरमा भुन्टीलाई सत्यको जित हुन्छ भन्ने कुरा यति बेला प्रमाणित भएको छ। भुन्टीले कहिले पनि आफ्ना परिवारको गल्ती कमी कमजोरीलाई दुनियाँको सामु परिचित गरिनन्। उनले हरेक कुरालाई लुकाउँदै गइन् ताकि आफ्ना परिवारमा कुनै पनि भएका कमी कमजोरीहरू गल्तीहरूलाई अरूका सामु देखाउनु हुँदैन, बरु जस्तो सुकै दुःख सहनु परे पनि आफै सहौँला भनेर सासू र नन्दले खान नदिँदा पनि भुन्टीले भने यो कुरा कसैलाई पनि भनेनन्। स्वयं आफ्नै श्रीमान भूपेन्द्रलाई पनि यो कुराको जानकारी दिएनन्। तर उनीहरूले भुन्टीले अब केही गर्दिन, भुन्टीलाई हामीले जे गर्दा पनि हुन्छ भनेर झन्झन उनीहरूको मनोबल बढ्दै गएर उनीहरूले भुन्टीलाई मार्न समेत पनि पछि परेका थिएनन्। त्यति गर्दा पनि भूपेन्द्रले आमालाई माफ नदिँदा पनि भुन्टीले आफ्नो जन्म दिने आमालाई यस्तो गर्नु हुँदैन, तपाईँले माफ गर्नुपर्छ, आमाभन्दा ठुलो संसारमा के छ र भन्ने कुरा सम्झाएर आफ्नो श्रीमान भूपेन्द्रलाई आमासँग माफी माग्न बाध्य बनाएकी थिइन्। तर त्यति गरेर भूपेन्द्रलाई माफी माग्न बाध्य बनाएर सासूलाई त्यति धेरै माया गर्दा, नन्दलाई त्यति धेरै माया गर्दा पनि नन्द र सासू बालकुमारीले भूमिकाले भने भुन्टीलाई कहिले पनि चिन्न सकेनन्। बार बार भुन्टीको खेदो खनिरहे, भुन्टीलाई गलत देखाउनको लागि उनीहरू लागि परे। तर अन्तत भुन्टी निर्दोष साबित भइसकेका छिन् भने भुन्टीलाई फसाउनु पर्छ, भुन्टीलाई सिद्ध्याएपछि भूपेन्द्रलाई सहज रूपमा जित हासिल गर्न सकिन्छ, भूपेन्द्रको व्यवसाय चौपट बनाउन सकिन्छ भन्ने झोले अपराधीहरू पनि यति बेला भाग भाग गर्दै जेल पुग्नुपर्ने अवस्था आइसकेको छ। दर्शकबिन, आज हामी कुरा गरिरहेका छौँ चर्चित टेली सिरियल भुन्टीको बारेमा र भुन्टी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेका छौँ कि हाम्रो समाजमा पनि यस्तै प्रकारका हरेक घटनाहरू घटिरहेका हुन्छन् भने यी घटनाक्रमलाई अब कसरी रोक्न सकिन्छ भन्ने कुरामा पनि यहाँहरूको सामु छर्लङ्ग पार्न गइरहेका छौँ। दर्शकबिन, जस्तो भुन्टीको जीवनमा घटेका घटना यहाँहरू कसैको पनि जीवनमा नघटोस् भन्नको लागि आग्रह पनि गर्न चाहन्छु। यदि यहाँहरूलाई पनि कुनै कुराको डाउट लाग्छ भने त्यो कुरामा तपाईँ छर्लङ्ग हुनुहोस् कि मैले यो कदम गलत गरेको छ कि छैन भन्ने कुरा तपाईँ आफैले मनन गर्ने कुरा हुन्। आज हामी चर्चित टेलिसिरियल भुन्टीको बारेमा निकै नै महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेका छौँ, ताकि भूपेन्द्र जस्तो एउटा शिक्षित व्यक्तिले किन आफ्नै श्रीमती भुन्टीमाथि अन्याय अत्याचार हुँदा पनि सहेर बसेर उल्टै भुन्टीलाई नै तनाव दिइरहेका थिए, यो विषयमा तपाईँहरूको धारणा के छ त? यदि साँच्ची नै तपाईँहरू भुन्टीलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ भने कमेन्ट बक्समा गएर भुन्टी लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, यति बेला भूमिकाले भुन्टीसँग के कारणले माफी मागी त भन्ने कुरा पनि यहाँहरूको मनमा उत्पन्न हुन सक्छन्। यति बेला भुन्टीसँग माफी माग्नुको प्रमुख कारण भनेको यति बेला अब भूमिका गाउँ जाँदैछ, किनभने उसलाई अस्ट्रेलियाबाट केटा हेर्न आउँदैछ र बालकुमारीले आफ्नी छोरी भूमिकाको विवाह अस्ट्रेलियामा बस्ने केटासँग गर्न खोजिरहेको छ। यसै कारण पनि अब भुन्टीसँग माफी मागेर घर जानको लागि ऊ आतुर छ। आतुर हुनुको प्रमुख कारण भूपेन्द्रको दाई भुवनले जबसम्म भाउजू भुन्टीसँग माफी माग्दिनस् तबसम्म म कुनै पनि कुरामा सहयोग गर्न सक्दिनँ भनेर भनिसकेपछि यति बेला बाध्य भएर भूमिकाले भुन्टीसँग माफी मागेको देख्न सकिन्छ। दर्शकबिन, यो विषयमा तपाईहरुको धारणा, सल्लाह सुझाव के छन् त? यदि तपाईहरुका मनमा लागेका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, तपाईहरुलाई के लाग्छ, के भूमिकालाई पनि अब भुन्टीले माफ गर्लिन् त भूपेन्द्र र भीमलाई जस्तै गरेर? यसै विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, भुन्टीले भीम र भूपेन्द्रलाई त माफी दिइसकेकी छिन्, तर अब भुन्टीले भूमिकालाई के गर्छिन् त? तपाईहरुलाई पनि चासोको विषय बन्न सक्छ। आज यसै विषयमा रहेर हामी चर्चा अनि परिचर्चा गर्दैछौँ। भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ, सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शकबिन, भुन्टीको मन निकै नै कमलो छ, त्यसकारण उनको मन पग्लिन्छ र भूपेन्द्र र भीमलाई जस्तै गरेर भुन्टीले भूमिकालाई पनि माफी त दिन्छन्। तर यसमा पनि दुई कुरा हुन्छन्, कि दिँदैनन् त? तपाईहरुलाई के लाग्छ? तपाईहरुका मनमा उत्पन्न भएका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर लेखेर पठाउन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, तपाईहरुलाई के लाग्छ, भुन्टीले भूमिकालाई माफ दिनुपर्छ कि पर्दैन त? यदि पर्छ भने दिनुपर्छ भन्नुहोला, यदि दिनु पर्दैन भन्ने लाग्छ भने दिनु पर्दैन भन्नुहोला। यो जिज्ञासा तपाईहरुको जिम्मामा छोड्न चाहन्छु। दर्शकबिन, अब के होला त? तपाईहरुका विषयमा, तपाईहरुको माझमा यो महत्त्वपूर्ण विषय सम्प्रेषण गर्दैछु कि भुन्टी सिरियल अब कतातिर जाँदैछ त भन्ने बारेमा पनि तपाईहरुको जिज्ञासा हुन सक्छ। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्दैछौँ। अब तपाईहरुको मनमा लागेका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासाहरूलाई मेटाउने हाम्रो प्रयास जारी छ। त्यसकारण पनि हाम्रो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ नै। दर्शकबिन, तपाईहरुलाई के लाग्छ, भुन्टीका जीवनमा मात्रै पटक पटक यस्ता घटनाहरू किन भइरहेका छन् त? आखिरमा भुन्टीबाट केही कमी कमजोरी भएका त होइनन्? तपाईहरुको जिज्ञासा छन् भने हामीलाई लेखेर पठाउन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, अनि भुन्टीकी आमा कस्ती भइन् होला त? तपाईहरुलाई यो पनि जिज्ञासा लागेको हुन सक्छ। यसै विषयको सेरोफेरोमा रहेर आज तपाईहरुलाई निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। त्यसकारण पनि हाम्रो भिडियोलाई हेर्न भने नछुटाउनु होला भन्न चाहन्छु। दर्शकबिन, हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ, सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। आज यहाँहरूलाई अन्तिम समयमा केही महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु, त्यसकारण पनि आजको भिडियो महत्त्वपूर्ण छ। आजको भिडियोलाई नछुटाइकन हेर्नुहोला। दर्शकबिन, अन्तमा के भन्न चाहन्छु भने के साँच्ची नै अब सुकुमायालाई त्यो डाइरेक्टर र प्रोड्युसरले हिरोनी बनाउँछन् होला त? तपाईहरुलाई के लाग्छ? यो विषयमा पनि तपाईहरुको सल्लाह सुझाव र धारणा लेखेर पठाउन सक्नुहुनेछ भन्ने आशा र विश्वास गरेको छु। अन्तमा यहाँहरूको माझबाट बिदा हुनु अगाडि यदि हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा तपाईहरुको कुनै पनि सल्लाह सुझाव र गुनासा टिक्का टिप्पणी छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखेर साथ दिनुहोला। दर्शकबिन, यदि हाम्रो यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला। अनि यदि सल्लाह सुझावहरू छन् भने कमेन्टमा लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, हाम्रो यो भिडियो मन परेको खण्डमा हाम्रो भिडियोलाई एउटा लाइक गरेर चाहिँ सेयर गरिदिन पनि नभुल्नुहोला। अनि कमेन्ट बक्समा गएर भुन्टी र भूपेन्द्र अब छुट्नु हुँदैन भन्ने जतिले भुन्टी लभ भूपेन्द्र लेख्न नभुल्नुहोला भन्दै आजको महत्त्वपूर्ण समय र संवादबाट यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। यहाँहरूको समय शुभ रहोस्।